ल है, आज हामी सीई परीक्षामा एकदमै धेरै सोधिने तथ्याङ्क शास्त्रको एउटा प्रश्नलाई एकदमै सजिलो तरिकाले स्टेप बाई स्टेप समाधान गर्नेछौँ। यो बुझिसकेपछि यस्ता प्रश्नहरू निकै सहज लाग्नेछन्। सुरु गरौँ है त। कुनै पनि तथ्याङ्कको समस्या सुरु हुने भनेकै हामीसँग भएको जानकारीबाट हो। यो तालिकामा 20 जना विद्यार्थीले गणितमा ल्याएको अङ्क देखाइएको छ। अब यही जानकारीको आधारमा हामी अगाडि बढ्नेछौँ। अब सवाल यो हो, यस्तो सिधा साधा देखिने टेबलबाट हामीले के के महत्त्वपूर्ण कुराहरू पत्ता लगाउन सक्छौँ त? यही प्रश्नले नै हाम्रो आजको विश्लेषणलाई दिशानिर्देश गर्नेछ। सामान्यतया एसईई परीक्षामा यस्तो तथ्याङ्क दिएर एउटै प्रश्नमा धेरै कुरा सोधिएको हुन्छ। आजको हाम्रो यो प्रश्नमा पनि हामीले समाधान गर्नुपर्ने चारवटा मुख्य कामहरू छन्। हामीले समाधान गर्नुपर्ने प्रश्नहरू यी नै हुन्। हेर्दा अलि लामो जस्तो लाग्छ हैन, तर चिन्ता नलिनुहोस्। हामी एक एक गरेर सूत्रको परिभाषादेखि प्रतिशत गणनासम्म सबैलाई एकदम सजिलोसँग हल गर्नेछौँ। ल, सुरुमा सबैभन्दा सजिलो प्रश्नबाटै अघि बढौँ ताकि हाम्रो कन्फिडेन्स अलि बढोस्। यो प्रश्नले हामीलाई Q1 सूत्रको एउटा महत्त्वपूर्ण भागबारे सोधेको छ। Q1 को सूत्रमा जुन I देखिन्छ नि, त्यसको मतलब एकदमै सिम्पल छ। क्लास इन्टरभल भनेको त्यो क्लास कत्रो छ। जस्तै हाम्रो तालिकामा 10-20 को वर्गमा 20बाट 10 घटाउँदा 10 आयो। हो, त्यही 10 नै I हो। कति सजिलो। अब लागौं हाम्रो पहिलो मुख्य गणनातिर। हामीले पहिलो चतुर्थांश अर्थात् Q1 कसरी निकाल्ने भनेर हेर्नेछौँ स्टेप बाई स्टेप। Q1 निकाल्नुभन्दा पहिले हामीलाई चाहिन्छ सञ्चित बारम्बारता वा CF को तालिका। यो बनाउन एकदमै सजिलो छ, हेर्नुहोस् है। पहिलो CF त 2 को 2 नै भयो। अब अर्कोको लागि त्यो 2मा 3 जोड्ने, 5 भयो। अनि 5मा 6 जोड्दा 11 हो। यसरी नै जोड्दै जाँदा अन्तिममा हाम्रो जम्मा विद्यार्थी संख्या n = 20 आउँछ। ल, CF तालिका त बन्यो। अब Q1 चाहिँ कुन वर्गमा पर्छ त? त्यो पत्ता लगाउन हामी n लाई 4 ले भाग गर्छौं। हाम्रो n त 20 छ, भनेपछि 20 लाई 4 ले भाग गर्दा आयो 5। यसको मतलब हाम्रो Q1 पाँचौं पदमा पर्छ। अब हाम्रो Q1 को स्थान आयो 5। CF तालिकामा हेरौँ त 5 वा 5 भन्दा ठिक ठूलो CF कुन छ? हो, 11 वाला। र यो 11 पर्छ 10-20 को वर्गमा। भनेपछि यही नै हाम्रो Q1 वर्ग भयो। अब सूत्रका लागि चाहिने सबै सामान यहीँबाट झिक्ने हो। L यानि तल्लो सीमा भयो 10, F यानि यही वर्गको बारम्बारता भयो 3, CF यानि यो भन्दा ठिक माथिल्लो वर्गको सञ्चित बारम्बारता भयो 2, अनि I वर्गान्तरको आकार त 10 छँदैछ। अब यी सबै मानहरूलाई सूत्रमा फिट गरौँ। हेर्नुहोस् त, हामीले कसरी स्टेप बाई स्टेप पहिले कोष्ठभित्रको हिसाब गर्यौं, त्यसपछि गुणन र भाग, अनि अन्तिममा जोड्यौं। यसरी गर्दा हिसाब बिग्रिने चान्सै हुँदैन। र हाम्रो Q1 को मान आयो 20। यसको मतलब के हो भने लगभग 25% विद्यार्थीहरूले 20 वा त्योभन्दा कम अङ्क प्राप्त गरेका रहेछन्। ल, एउटा प्रश्न त हल भइहाल्यो। ल, अब दोस्रो मुख्य गणनातिर लागौं। रित वा मोड कसरी पत्ता लगाउने? मोड भनेको तथ्याङ्कमा सबैभन्दा धेरै पटक दोहोरिने मान हो। रित वर्ग पत्ता लगाउन त झनै सजिलो। हामीले खालि कुन वर्गमा सबैभन्दा धेरै विद्यार्थी छन् भनेर हेर्ने हो। हाम्रो तालिकामा हेर्नुहोस् त, 20-30 को वर्गमा सबैभन्दा धेरै यानि 6 जना विद्यार्थी छन्। त्यसो भए यही नै हाम्रो रित वर्ग हो। अब रितको सूत्रका लागि चाहिने मानहरू निकालौं। L रित वर्गको तल्लो सीमा भयो 20, F1 रित वर्गकै बारम्बारता भयो 6, F0 त्योभन्दा ठिक अगाडिको बारम्बारता भयो 3 र F2 त्योभन्दा ठिक पछाडिको बारम्बारता भयो 5। I त 10 नै छ। फेरि पनि उही प्रक्रिया, यी सबै मानहरूलाई सूत्रमा राखौं र स्टेप बाई स्टेप हिसाब गरौं। यो प्रक्रियाले हिसाबलाई एकदमै सरल र स्पष्ट बनाउँछ। र हाम्रो रितको मान आयो 27.5। यसले के देखाउँछ भने धेरैजसो विद्यार्थीहरूको अङ्क 27.5 को वरिपरि छ। यो तथ्याङ्कको सबैभन्दा सामान्य मान यही हो। ल, अब हामी यो प्रश्नको अन्तिम भागमा आइपुग्यौं। यसमा हामीले 20 वा सोभन्दा बढी अङ्क ल्याउने विद्यार्थीहरूको प्रतिशत निकाल्नुपर्छ।
यो त एकदमै सोझो छ। हामीले 20, 30, 30, 40 र 40, 50 वर्गमा भएका विद्यार्थीहरूको संख्यालाई जोड्ने मात्रै हो। 6, 5 र 4 जोड्दा कति भयो? जम्मा 15 जना। अब यो 15 जनालाई प्रतिशतमा कसरी बदल्ने? सिम्पल छ। 15लाई जम्मा विद्यार्थी संख्या यानि 20ले भाग गर्ने अनि 100ले गुणन गर्ने। र हाम्रो उत्तर आयो 75%। यो चार्टमा पनि प्रष्ट देखिन्छ, होइन त? मतलब 4 जना विद्यार्थीमध्ये 3 जनाले 20 भन्दा बढी अङ्क ल्याएका रहेछन्।
ल, हामीले सबै प्रश्नहरूको समाधान त गर्यौं। अब एकपटक पछाडि फर्केर हेरौँ, हामीले यो सबै प्रक्रियाबाट के के कुरा सिक्यौं त?
यो विश्लेषणले हामीलाई खालि उत्तर मात्र दिएन, बरु तथ्याङ्कशास्त्रका केही शक्तिशाली औजारहरू दिएको छ। अब हामीलाई सीएफ तालिका बनाउन आउँछ, Q1 र रितको सूत्रका लागि सही मानहरू कसरी छान्ने थाहा छ र वर्गीकृत तथ्याङ्कबाट प्रतिशत कसरी निकाल्ने भन्ने पनि थाहा भयो। यी सिपहरू यस्तै खालको कुनै पनि समस्यामा काम लाग्छन्। आज हामीले सिकेका यी तरिकाहरूले यस्ता तथ्याङ्कका हिसाबहरूलाई निकै सजिलो बनाउँछन्। अब प्रश्न यो छ कि यो नयाँ ज्ञान प्रयोग गरेर यस्तै अर्को समस्या समाधान गर्न सकिन्छ त? मलाई लाग्छ, अवश्य सकिन्छ।